आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई झापा गाउँपालिका वडा नम्बर 6 को राष्ट्रिय प्रजातन्त्र पार्टीले झापा गाउपालिका वडा नम्बर 6 मा आफ्ना जनप्रतिनिधिहरू को को चुनावमा जाने भन्ने कुरा सार्वजनिक सँगसँगै पार्टी प्रवेशको कार्यक्रम पनि राखेको थियो। आजको यस कार्यक्रममा स्थानीय चुनावको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सर्वसम्मत चुनिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका जनप्रतिनिधिहरूलाई यस दुर्गाको मन्दिरमा शपथ ग्रहण साथसाथै प्रतिबद्धता पनि गराइयो। आजको कार्यक्रमको सम्पूर्ण भिडियो हेर्नुहोस् है त, जस्ताको त्यस्तै।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यस झापा गाउँपालिका वार्ड नम्बर 6 र गाउँपालिका अध्यक्षको आज हामी उम्मेदवारी घोषणा गर्न गइरहेका छौँ र अरू वार्डमाहरूमा 1 number ward, 2 number ward, 3 number ward, 4 number ward, 5 number ward, 6 number ward र 7 नम्बर वार्ड, सातै नम्बर वार्डमा हाम्रा 37 जना उम्मेदवार, सबै उम्मेदवार हाम्रा उम्मेदवारहरू यसपालिको यो स्थानीय निर्वाचनमा हामी खडा गर्नेछौँ र हुन्छौँ पनि। र आजको यस औपचारिक कार्यक्रममा हामी अध्यक्षता गर्छौँ यस झापा गाउँपालिका र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री चन्द्रबहादुर कार्कीलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सिवा हामी हाम्रो अध्यक्ष श्री हाम्रा तेजप्रसाद भट्टराईलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै हाम्रा आदरणीय बुवा खड्गबहादुर कार्कीलाई पनि यस कार्यक्रमको अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै मैले सबैलाई एकैचोटि भनिनँ, यहाँ अब प्रदेशका हाम्रा के अरे प्रदेशका प्रतिनिधिहरू हुनुहुन्छ, जिल्ला कमिटीका सदस्य हुनुहुन्छ, केन्द्रीय हामीले सबैभन्दा ठुलो केन्द्रीय सदस्य पनि हाम्रै गाउँमा भएको हुनाले हामी चाहिँ धेरै अहिले हर्षित र खुसी छौँ र हामीले यसपालिको चुनाव पनि जित्छौँ भन्ने हामीले अपेक्षा राखेका छौँ। र केन्द्रीय सदस्य हाम्रा तारामाया राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जिल्ला सदस्य अतिथिकै रूपमा हामी पार्वती देवी भट्टराईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र एकमुष्ट रूपमा उपस्थित सबै एकमुष्ट।
विशेष गरी स्थानीय निर्वाचन, आसन्न स्थानीय निर्वाचनमा कसरी यो निर्वाचन सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउने र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन देशमा लिइरहेको अग्रता छ त्यसलाई कसरी कायम गर्ने भन्ने विषयमा हामी सम्पूर्ण पार्टी युनिट लागिरहेका छौँ। यस सन्दर्भमा आज हाम्रो विशेष गरी यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आधार इलाकाको रूपमा झापा गाउँपालिकाको आधार इलाकाको रूपमा गाउँपालिका वार्ड नम्बर 6 को उम्मेदवारी घोषणा कार्यक्रम आज यहाँ सम्पन्न हुन गइरहेको छ। विशेष गरी सबैभन्दा पहिले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्यो भने देशमा हाम्रा पार्टीले बोकेका सिद्धान्तहरू, हाम्रा पार्टीले घोषणा गरेका घोषणाका कार्यक्रमहरू पूर्णतः मूलतः सबै लागू हुन्छन् र सबैभन्दा ठुलो जडको कुरो भ्रष्टाचार गर्नु हुँदैन र हाम्रा उम्मेदवारहरूलाई पनि भ्रष्टाचार चाहिँ शून्य सहनशीलताका साथ अगाडि बढाउनुपर्छ र भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुराका लागि प्रतिबद्धताका लागि हामीले आज यस सिद्धेश्वर शिवालय तथा दुर्गाकाली मन्दिरको प्राङ्गणबाट उम्मेदवारी घोषणा गरेका छौँ। यो हो कि देशमा योभन्दा अगाडि पनि सबै नेताहरू भ्रष्टाचार गर्दिन, सुसंस्कार र सुसंस्कृतिको व्यवस्थापन गर्छौँ भन्ने, तर पदमा गएपछि लोलुप्त र सत्ता लोलुप भएर भ्रष्टाचारमा चुर्लुम्म डुब्ने हुँदाखेरि हामीले उनीहरूलाई सम्पूर्ण योभन्दा अगाडि हाम्रो केन्द्रीय नेताले चोरेको संज्ञा दिएका कारणले अब चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यो हुँदैन, यी विसङ्गति र यी विसङ्गतिलाई चिर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले आज यो मन्दिरको प्राङ्गणबाट उम्मेदवारी घोषणा गर्दैछौँ।
जस्तो तपाईँ अघिल्लो चुनावमा उम्मेदवार हुँदाहुँदै अहिलेको पल्ट तपाईँले छोड्नुभयो, तपाईँको रोल कस्तो हुन्छ यो आउने चुनावमा?
यो विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा जसले जनताले रुचाइएको व्यक्तिलाई उम्मेदवार बनाउने र कसैले हाम्रो प्रतिस्पर्धामा होइन र क्षमता र सक्षमताका आधारमा उम्मेदवारी छान्ने प्रक्रिया अनुसार हामीले नै यस वार्डमा हस्तबहादुर बोहरा जो सामाजिक अभियन्ताका साथ यस वार्डमा हरेक सामाजिक संस्थामा सक्रियता भूमिकामा रहनुहुने र सम्पूर्ण झापा गाउँपालिका वार्ड नम्बर 6 ले रुचाइएको एक व्यक्तिलाई आज हामीले उम्मेदवारको रूपमा अगाडि सार्दा म सम्पूर्ण तन मन धन वचनले उहाँलाई साथ सहयोग गरेर यो वार्डमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व स्थापना गर्न कटिबद्धता भएर लागि गर्नु छ। म अहिले 37-38 वर्षको उमेर हुँदाखेरि भोलि मेरा अवसरहरू धेरै छन् र मेरा अग्रज आदरणीय हस्तबहादुर बोहरालाई मैले उम्मेदवारी पाउनु भनेको मेरो गौरवको कुरा हो। त्यसै गरी आज यस उम्मेदवारी घोषणा कार्यक्रमको लागि आसन्न स्थानीय निर्वाचन 2079 को 79 वैशाख 30 गते हुने निर्वाचनको लागि हामीले झापा गाउँपालिका अन्तर्गत झापा गाउँपालिका वार्ड नम्बर 6, जसलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा गर्वका साथ आधार क्षेत्रको रूपमा लिन्छौँ, त्यस क्षेत्रबाट आसन्न निर्वाचनमा हाम्रो विजय सुनिश्चितताका लागि यस हाम्रो केन्द्रीय सर्कुलर अनुसार प्रत्येक मन्दिरमा हामीले यो कार्यक्रम गरेर उम्मेदवारीहरूलाई उम्मेदवार घोषणा कार्यक्रम रहेको हुँदा आज यस 6 नम्बर सिद्धेश्वर शिवालय तथा दुर्गाकाली मन्दिरको प्राङ्गणमा यी सिद्धेश्वर भगवान र दुर्गाकाली माताको आशीर्वाद लिँदै उहाँहरूप्रति यस भोलिका दिनमा हामीसँग उम्मेदवारी दिएका साथीहरू निर्वाचित भएसँगै देशमा सुशासन, ऐन चैन र हिजोको जस्तो भ्रष्टाचार मुक्त समाजको परिकल्पना हामीबाट हुने छैन। भ्रष्टाचारलाई शून्य सहनशीलताका साथ हामी कार्यक्रममा अगाडि बढाउँछौँ र सम्पूर्ण वर्ग, समुदाय, जात, जाति, भाषा, भेषी र सर्वधर्म समभावको सिद्धान्त लिएर यस राष्ट्रिय प्रजातन्त्र पार्टी हामी जनताको घर घरमा पुग्नेछौँ र जुन तरिकाले अहिले देशमा राष्ट्रिय स्तरमै राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन मर्म र सिद्धान्त र भावनालाई सम्पूर्ण जनताहरूले, यस देशका राष्ट्रप्रेमी जनताहरूले जुन तरिकाले लिनुभएको छ, उहाँहरूका आँचमा कहिले पनि ठेस पुर्याउने कार्यक्रम हामी ल्याउने छैनौँ र यस वार्ड नम्बर 6 का सम्पूर्ण वाडावासीहरूलाई यो चाहिँ उम्मेदवार चाहिँ पहिलेकै जस्तो आएछ भनेर हाम्रा उम्मेदवारले कहिले पनि यस 6 नम्बर वाडावासीको मन दुखाउने छैनन् र सम्पूर्ण यस घोषणा सभामा रहनुहुने सम्पूर्ण यस राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय, जिल्ला र प्रदेश र सम्पूर्ण माताहतमा रहनुहुने स्थानीय तहका नेतृत्वगण र सम्पूर्ण यस आजको घोषणा सभामा पाल्नुहुने सम्पूर्ण उपस्थितिलाई म एकमुष्ट रूपमा स्वागत गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउन हुनको लागि यो सम्पूर्ण उपस्थितिलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, नमस्कार।
चन्द्रबहादुर कार्की हुनुहुन्छ हाम्रो उम्मेदवार। त्यस्तै 6 नम्बर वडाको वडा अध्यक्षमा हस्तबहादुर बोहरा कुमारजी भनिन्छ उहाँलाई, कुमार बोहरा उहाँ हुनुहुन्छ। त्यस्तै वडा सदस्यमा द्रोणबहादुर पौडेल वडा सदस्य, त्यस्तै वडा सदस्यमा खगेन्द्र सेलवाल, त्यस्तै महिला सदस्यमा हुमा कार्की र त्यस्तै दलित महिलामा गङ्गा पाँचकोटी। हामी 5जना वडाको 5जना र गाउँपालिकाको एकजना गरी 6जना उम्मेदवारको आज हामी घोषणा गरेका छौँ। र
झापा गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्षको उम्मेदवारी सम्पूर्ण हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण हाम्रा झापा गाउँपालिका वार्ड नम्बर 6 का सम्पूर्ण अग्रज मेरा मान्यजन महानुभावहरूको बिचमा रहेर यस सिद्धेश्वर शिवालय तथा दुर्गाकाली मन्दिरको प्राङ्गणमा हामी यहाँ बसेर आज हामी वडाध्यक्ष पदको म आज प्रत्याशी उम्मेदवारको लागि म उपस्थित भएको छु। सम्पूर्ण उपस्थित मेरा मान्यजनहरू, मेरा अग्रज मिडियाकर्मीका साथीहरू, उमानारायण मिडियाका भाइ र यसै गरी कन्काई अनलाइनका केशव चापागाई लगायत सम्पूर्ण मेरा मान्यजनहरूप्रति मैले यहाँ उम्मेदवारी दिइरहँदा र सम्पूर्ण अग्रज महानुभावहरूको बिचमा मैले आफ्नो उम्मेदवारीको प्रतिबद्धता मैले जनाइराखेको छु। मैले यहाँहरूलाई थोरै कुरा अवगत गराउन चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। म हस्तबहादुर बोहरा कुमार 2079 साल वैशाख 30 गतेमा हुने स्थानीय निर्वाचनमा झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 6बाट वडाध्यक्षको प्रत्याशी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी झापा गाउँपालिका वार्ड नम्बर 6 ले प्रत्याशी उम्मेदवारको रूपमा सर्वसम्मत चयन गरेकोमा म आजसम्म यस समाजको विभिन्न सामाजिक क्रियाकलापमा मेरो क्षमता अनुसार सामाजिक काममा निरन्तर क्रियाशील रहेको छु। म मेरो पार्टीको सिद्धान्त अनुसार भ्रष्टाचार मुक्त देश र समाजको परिकल्पना गरी राज्यको सबैभन्दा तल्लो निकाय वडाबाटै भ्रष्टाचार निर्मूल अभियानमा लाग्न एक रुपैयाँ पनि आर्थिक अनियमितता र विचलन हुन नदी नियम विपरीत हुने कुनै पनि काम मबाट हुने छैन। सबै खाले योजना, विकास निर्माण, सामाजिक गतिविधि जस्ता महत्त्वपूर्ण काममा पक्षपात रहित तरिकाले समाजका सबै खाले वर्ग समुदायको प्रतिनिधित्व गराउनेछु र यस वडामा रहेका ज्येष्ठ सदस्य, अशक्त र निम्न वर्गीय किसानलाई राज्यबाट प्राप्त हुने सेवा सुविधामा कुनै बिना कठिनाई सेवा प्रदान गर्ने र पहिलो लक्ष्य रहनेछ। कुनै पनि व्यक्ति, समूह, बिचौलिया, पार्टी आदिको दबावमा नरही सबै खाले विकास निर्माण, प्रशासनिक क्रियाकलापमा न्याय, कार्य सम्पादन जस्ता वडाका महत्त्वपूर्ण जिम्मेवारी कुनै कसुर बाँकी नराखी वडावासीको हितलाई ध्यानमा राखी अघि बढ्ने प्रतिबद्धताका साथ यस वडापालिका र देश विदेशमा जानुभएका, देश विदेशमा रहनुहुने बुद्धिजीवी, राजनीतिज्ञ, समाजसेवी र समाजसेवी, अभियन्ता, व्यापारी, विषय विज्ञहरूसँग निरन्तर सल्लाह सुझावका साथ यस वडाको समृद्धिमा तल्लीन रहने, भ्रष्टाचार मुक्त वडाको विकासमा लाग्ने, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर भन्ने मेरो पार्टीको सिद्धान्तमा रही स्थानीय सिद्धेश्वर तथा दुर्गाकाली मन्दिरको कसमका साथ मेरो उम्मेदवारी घोषणा गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरू र यहाँहरू सम्पूर्ण वडावासी देश विदेशमा रहेर साथ सहयोग गर्नुहुनेछ र तपाईँहरूको घर दैलोमा हामी पुग्नेछौँ र तपाईँहरूले दिएको अभिमतलाई पक्कै पनि एक इन्च तलमाथि हुन नदिई र तपाईँहरूको सल्लाह सुझावका साथ हामी काम गर्नेछौँ भन्ने फेरि म तपाईँहरूलाई प्रतिबद्धता गर्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार, जय राष्ट्रवाद। झापा गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्षको उम्मेदवारी सम्पूर्ण हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण हाम्रा झापा गाउँपालिका वार्ड नम्बर 6 का सम्पूर्ण अग्रज मेरा मान्यजन महानुभावहरूको बिचमा रहेर यस सिद्धेश्वर शिवालय तथा दुर्गाकाली मन्दिरको प्राङ्गणमा हामी यहाँ बसेर आज हामी वडाध्यक्ष पदको म आज प्रत्याशी उम्मेदवारको लागि म उपस्थित भएको छु। सम्पूर्ण उपस्थित मेरा मान्यजनहरू, मेरा अग्रज मिडियाकर्मीका साथीहरू, उमानारायण मिडियाका भाइ र यसै गरी कन्काई अनलाइनका केशव चापागाई लगायत सम्पूर्ण मेरा मान्यजनहरूप्रति मैले यहाँ उम्मेदवारी दिइरहँदा र सम्पूर्ण अग्रज महानुभावहरूको बिचमा मैले आफ्नो उम्मेदवारीको प्रतिबद्धता मैले जनाइराखेको छु। मैले यहाँहरूलाई थोरै कुरा अवगत गराउन चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। म हस्तबहादुर बोहरा कुमार 2079 साल वैशाख 30 गतेमा हुने स्थानीय निर्वाचनमा झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 6बाट वडाध्यक्षको प्रत्याशी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी झापा गाउँपालिका वार्ड नम्बर 6ले प्रत्याशी उम्मेदवारको रूपमा सर्वसम्मत चयन गरेकोमा म आजसम्म यस समाजको विभिन्न सामाजिक क्रियाकलापमा मेरो क्षमता अनुसार सामाजिक काममा निरन्तर क्रियाशील रहेको छु। म मेरो पार्टीको सिद्धान्त अनुसार भ्रष्टाचार मुक्त देश र समाजको परिकल्पना गरी राज्यको सबैभन्दा तल्लो निकाय वडाबाटै भ्रष्टाचार निर्मूल अभियानमा लाग्न एक रुपैयाँ पनि आर्थिक अनियमितता र विचलन हुन नदिई नियम विपरीत हुने कुनै पनि काम मबाट हुने छैन। सबै खाले योजना, विकास निर्माण, सामाजिक गतिविधि जस्ता महत्त्वपूर्ण काममा पक्षपात रहित तरिकाले समाजका सबै खाले वर्ग समुदायको प्रतिनिधित्व गराउनेछु र यस वडामा रहेका ज्येष्ठ सदस्य, अशक्त र निम्न वर्गीय किसानलाई राज्यबाट प्राप्त हुने सेवा सुविधामा कुनै बिना कठिनाई सेवा प्रदान गर्ने र पहिलो लक्ष्य रहनेछ। कुनै पनि व्यक्ति, समूह, बिचौलिया, पार्टी आदिको दबावमा नरही सबै खाले विकास निर्माण, प्रशासनिक क्रियाकलापमा न्याय कार्य सम्पादन जस्ता वडाका महत्त्वपूर्ण जिम्मेवारी कुनै कसुर बाँकी नराखी वडावासीको हितलाई ध्यानमा राखी अघि बढ्ने प्रतिबद्धताका साथ यस वडापालिका र देश विदेशमा जानुभएका, देश विदेशमा रहनुहुने बुद्धिजीवी, राजनीतिज्ञ, समाजसेवी र समाजसेवी, अभियन्ता, व्यापारी, विषय विज्ञहरूसँग निरन्तर सल्लाह सुझावका साथ यस वडाको समृद्धिमा तल्लीन रहने, भ्रष्टाचार मुक्त वडाको विकासमा लाग्ने, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर भन्ने मेरो पार्टीको सिद्धान्तमा रही स्थानीय सिद्धेश्वर तथा दुर्गाकाली मन्दिरको कसमका साथ मेरो उम्मेदवारी घोषणा गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरू र यहाँहरू सम्पूर्ण वडावासी देश विदेशमा रहेर साथ सहयोग गर्नुहुनेछ र तपाईँहरूको घर दैलोमा हामी पुग्नेछौँ र तपाईँहरूले दिएको अभिमतलाई पक्कै पनि एक इन्च तलमाथि हुन नदिई र तपाईँहरूको सल्लाह सुझावका साथ हामी काम गर्नेछौँ भन्ने फेरि म तपाईँहरूलाई प्रतिबद्धता गर्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।
आज यस झापा गाउँपालिकाको राष्ट्रिय प्रजातन्त्र पार्टीको यो 2079मा भइरहेको निर्वाचनको लागि उम्मेदवार घोषणा कार्यक्रमका यहाँ उपस्थित हुने केन्द्रीय सदस्यज्यू, यसै गरी यस शिवालय मन्दिर परिसरभित्र रहने मन्दिरका अध्यक्षज्यू, साथै राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर आफ्नो काम र कर्तव्यलाई पुरा गर्दै जानुहुने जिल्लाका जिल्ला सदस्यज्यू, त्यसै गरी प्रदेशका प्रदेश सदस्यज्यूहरू र गाउँ कमिटीमा रहेर गाउँ कमिटीको आफ्नो काम कर्तव्यलाई पुरा गर्दै जानुहुने सम्पूर्ण शुभचिन्तक र पार्टीमा वफेदार खट्ने हुने युवा साथी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यस राष्ट्रिय प्रजातन्त्र पार्टीको जसरी देशले मागिरहेको छ, जसरी माटोले मागिरहेको छ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो काम र कर्तव्य पुरा गर्नको साथ केन्द्रीय नेता हाम्रा आदरणीय राजेन्द्र लिङ्गदेनले म देशको विकासको लागि, अघि बढ्नको लागि, भ्रष्टाचारलाई मुक्त गर्नको लागि कुनै पनि आफ्नो काम र कर्तव्यको लागि उहाँले भन्नुभएको छ, म भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भनेर। त्यसै अवसरमा सम्पूर्ण देशवासी उहाँहरू लागिरहेको अवस्थामा हामीले पनि यस झापा गाउँपालिका 6बाट, यस शिवालय मन्दिरबाट कुनै पनि कामलाई हामी आफ्नो निष्ठा पूर्णता दिन्छौँ भनेर उम्मेदवार घोषणा गरिरहेका छौँ र सबैले आफ्नो तह र तब्काबाट सम्पूर्ण साथीहरूलाई जुटाउँदै यसचोटिको निर्वाचनमा विजय गराउनुहुन्छ भन्ने म पूर्ण आशाका साथ बिदा हुन्छु। हस्।
भिडियो कस्तो लाग्यो? मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् है।